Hello everyone, welcome back to the channel. My name is Sunil Dhamala. र यदि तपाईँले हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर साइडको बेल आइकन अन गर्नुहोस् र हामीले यहाँ के के सुधार गर्नुपर्ने हो कमेन्ट सेक्सनमा भन्नुहोस् र मन परेमा लाइक गर्नुहोस्। र आजको भिडियोतर्फ लागौँ। आजको भिडियो चाहिँ छ is it possible to hack Nepal's wifi like Subisu, Worldlink, Vinet? नेपालमा भएको वाइफाईहरू के ह्याक गर्न सकिन्छ त हामीले? र मेरो यसको एन्सर छ yes, it is possible to hack Nepal wifi. र तपाईँलाई हाउ लागिरह होला, त्यसको स्टेपतिर जाऊँ। त्यसमा चाहिँ तिनवटा स्टेप्स छ जसले गर्दा ह्याक हुन्छ। र सबैभन्दा नम्बर वानको कुरा हो, नम्बर वानमा चाहिँ छ डिक्सनेरी एट्याक। डिक्सनेरी एट्याकलाई हामीले ब्रुट फोर्स एट्याक पनि भन्छ। र डिक्सनेरी एट्याकमा चाहिँ एक मिनटमा 10,000भन्दा बढी पासवर्ड लगातार ट्राई गरिरहन्छ एउटा वाइफाईमा। र त्यसमा एउटा एडभान्स अप्सन एउटा के छ भने, यदि तपाईँले, म इक्जाम्पल दिन्छु, त्यो अप्सनमा चाहिँ यदि तपाईँले धीरज भन्नेको वाइफाई ह्याक गर्दै हुनुहुन्छ भने फर इक्जाम्पल धीरज 123 नै हाल्न सक्नुहुन्छ, काठमाडौँ 123, आफूले मन लागेको यो होला भन्ने पासवर्ड पनि तपाईँले हाल्न सक्नुहुन्छ। र डिक्सनेरी एट्याकको भिडियोहरू धेरै नै छ युट्युबमा, यदि तपाईँलाई चाहिन्छ भने मै गरेर देखाउँछु, एकजनाले मात्र कमेन्ट गरिदिनु होला। र नम्बर टूमा छ डब्लुपिएस इनेबल। डब्लुपिएस इनेबलबाट तपाईँले थाहा पाउनु भइसक्यो होला डब्लुपिएस इनेबलको बारेमा। र डब्लुपिएस इनेबलमा चाहिँ के हुन्छ भने यदि तपाईँको वाइफाईमा डब्लुपिएस भन्ने हुन्छ, यदि त्यो इनेबल भयो भने यो डब्लुपिएस डब्लुपिए टेस्टरबाट ह्याक हुन्छ। कसरी ह्याक हुन्छ भनेर म यहाँ हाउ छ भने हाउ यहाँ एउटा पिक्चर हेर्न सक्नुहुन्छ, त्यहाँ ADENDIL वानमा साइडमा एउटा ग्रिनको देख्नु भएर होला, लगमा ग्रिन यदि यस्तो छ भने 99% ह्याक हुन्छ। र यो ओरेन्ज र लास्टमा तपाईँले uptodown.com देखिरहनु भएको छ भने त्यसमा रातो कलरको छ र त्यस्तो भयो भने ह्याक हुँदैन। त्यसलाई डिक्सनेरी एट्याक या ब्रुट फोर्स एट्याक गर्नुपर्छ, एउटै हो दुइटा। र नम्बर थ्रीमा जाउँ, पुस बटन। पुस बटनमा चाहिँ यो ह्याकको चाहिँ होइन, यो पुस गरेर बटनलाई पुस गरेर तपाईँ कनेक्ट गर्न सक्नुहुन्छ। र तपाईँको वाइफाई सेटिङमा एउटा सेटिङ हुन्छ डब्लुपिएस पुस बटन, र तपाईँले त्यो प्रेस गरेपछि यस्तो आउँछ। र तपाईँको म यो रियर प्यानल देखाउँछु, यसको रियर प्यानल देख्न सक्नुहुन्छ। यो मैले मार्क लगाएको, ल म चाहिँ मार्क लगाइदिन्छु यो येल्लो कलरले। र तपाईँको यो यहाँ मैले एउटा येल्लो लगाएको छु यहाँनिर, यो चाहिँ डब्लुपिएस लेखेको हुन्छ। त्यो लेखेकोमा चाहिँ तपाईँले क्लिक गऱ्यो भने त्यो अप्सन भइरहेको होला, पहिलाको यो फोटो देखाइरहेको होला। यो लोडिङ स्क्रिन यहाँ नपुग्दैसम्म तपाईँले लेख्नुभयो भने तपाईँको कनेक्ट हुन्छ र तपाईँले पासवर्ड हेर्न सक्नुहुन्छ। ल thank you guys for watching this video. यदि तपाईँलाई मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यसको पार्ट 2 पनि बनाउँछु, अरू पनि छ तरिका ह्याक गर्ने। Thank you.